छोराछोरीलाई दिनुहोस् भनेर मेरो बिन्ती छ प्रभु। यो सङ्गति सुरुदेखि अन्तसम्म तपाईँ भइकन चलाउनुहोस्। हामीहरूको बीच, हामीहरूको क्षेत्रमा, हामीहरूको परिवारमा बाधा दिने विभिन्न किसिमका प्रभु परमेश्वर अश्लील कुराहरू लिएर बाधा दिने आत्माहरूलाई येशूको नाउँमा हामी रद्द गर्दछौँ, येशूको नाउँमा हामी डाँट्दछौँ। प्रभु तपाईँको छोराछोरीलाई यो सङ्गति स्वतन्त्र प्रकारले प्रभु परमेश्वर यो सङ्गति सञ्चालन गर्नको लागि प्रभु तपाईँले सहायता गर्नुहोस्। हामी प्रत्येकको घर घरमा, परिवारमा, तपाईँको छोराछोरीको गला जिब्रोमा प्रभु तपाईँको उपस्थिति, तपाईँको छुवाइदिनुहोस्। धन्यवाद। सारा बिन्ती प्रार्थना चढाउँछु, सुरुदेखि अन्तसम्म तपाईँको हातमा सुम्पन्दै सहायता माग्छु, गुहार तपाईँको उपस्थिति माग्छु येशू प्रभुको नाउँमा, आमेन।
हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। सुरुको प्रार्थना गरिदिनु भएकोमा अङ्कललाई पनि म धन्यवाद दिन चाहन्छु। आउनुहोस्, हामी यस समय 31 नम्बरको कोरसलाई गाएर हामी परमेश्वरको शरणमा जान्छौँ। ल जाउँ है सियोनसम्म, ल जाउँ है सियोनसम्म, ल जाउँ है सियोनसम्म, येशूको नगरमा। हो, जय हालेलुया, जय हालेलुया, जय हालेलुया। आनन्द मना, सियोनको राजा येशू, सियोनको राजा पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु, स्वर्ग अनि पृथ्वीका मालिक हुनुहुन्छ। प्रभु, हामी तपाईँको चोखो वेदीमा हामी हाम्रो हृदय लिएर आउँदछौँ अनि प्रभु, हामी तपाईँलाई हृदयको भेटी चढाउँदछौँ, किनभने सारा आदर, भक्ति, महिमाको योग्य प्रभु तपाईँ मात्र हुनुहुन्छ। तपाईँले हामी जस्तो अधर्मीलाई प्रेम गर्नुभएको छ अनि हामी जस्तो केही मूल्य नभएको तपाईँले आफ्नो रगतले मोल तिरेर किन्नुभएको छ। प्रभु, तपाईँले हामीलाई मूल्यवान बनाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, तपाईँ हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता, हाम्रो आशा भरोसा, हाम्रो चट्टान किल्ला प्रभु, तपाईँ हाम्रो शान्तिदाता हुनुहुन्छ। हामीलाई अनुग्रह गर्नुहुने, हामीलाई शान्ति सुरक्षा दिनुहुने प्रभु तपाईँ मात्र हुनुहुन्छ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद भएको छ। तपाईँ अब्राहम, इसहाक, याकूबका परमेश्वर, तपाईँ हाम्रो जीवित परमेश्वर हुनुहुन्छ, जो यस समय हाम्रो बीचमा उपस्थित हुनुभएको, हामी प्रत्येकको हृदयमा तपाईँ बास बस्नुभएको छ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, जसरी तपाईँले इजरायली दिनमा बादलको खाम अनि रातमा आगो ज्वाला भएर साथ दिनुभयो, त्यसै गरी आज हर समय तपाईँ हाम्रो साथमा हुनुहुन्छ। सुखमा दुःखमा प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ। हाम्रो हात समातेर हामीलाई डोर्याउनुहुने, हामीलाई मार्गदर्शन गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद भएको होस्। आजको दिनसम्म तपाईँले हामीलाई शान्ति सुरक्षामा राख्नुभएको छ अनि आजको दिन तपाईँले हामीलाई देख्न दिनुभयो। अनि दिउँसभरि प्रभु हामी हरेकको कामहरूमा, यात्राहरूमा, व्यापार व्यवसायमा प्रभु, हरेक कुरामा तपाईँ हामीलाई सहायता गर्नुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यो साँझको समयमा प्रभु, हामीले तपाईँको नाउँमा गीत भजन गाएका छौँ अनि हामी तपाईँलाई धन्यवादको भेटी चढाएका छौँ। हामीसँग केही छैन तपाईँलाई दिनको निम्ति, रुपियाँ पैसा धन सम्पत्ति तपाईँले हामीबाट केही चाहनु भएको छैन, तर मात्र प्रभु तपाईँले हामीबाट हृदयको भेटी चाहनु भएको छ अनि आत्मा र सत्यतामा आराधना गरेको चाहनु भएको छ। प्रभु, हामीले त्यो हृदयको भेटी तपाईँलाई चढाएका छौँ। प्रभु, तपाईँ हामीले चढाएको धन्यवादको भेटीद्वारा स्वर्गीय सिंहासनमा महिमित हुनुभएको होस् भनी प्रभु हामी प्रार्थना गर्दछौँ। प्रभु, धन्यवाद भएको होस्। हामीले आफ्नै ठाउँमा रहेर आफ्नै तरिकाले तपाईँलाई धन्यवादको भेटी चढाएका छौँ, तर प्रभु हामी सबैजना एकै मनको भएर तपाईँलाई महिमा दिएका छौँ। प्रभु, हामी सम्पूर्णले चढाएको भेटी तपाईँमा ग्रहण हुन सकेको होस् भनी प्रार्थना गर्दछौँ। अनि बाँकी रहल समय पनि प्रभु सबै तपाईँको हातमा राख्दै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदछौँ जीवित येशू प्रभुको नाममा, आमेन। हुन्छ, आराधनाको समय यहीँ सकिएको छ। Now I would like to this time to our respected Sir L.B. Limbu sir.
Thank you, straightly. Thank you. Praise the Lord to everybody and good night. सबैलाई जय मसीह र शुभ सन्ध्या है। र once again, as usual, we are in English class. हामी सधैँ जस्तै आज पनि अङ्ग्रेजी क्लासमा छौँ। Sir, can I take straightly times? Is it okay, sir? Do you have anything to share?
Nothing to share, sir. You just go ahead.
Okay, thank you. Okay. Now, as usual, we are in English class, and last Wednesday we had learned about how to be a fluent speaker. हामीले अस्ति गएको बुधबार सिकेका थियौँ, हामी कसरी सरल तरिकाले सरसर्ती अङ्ग्रेजी भाषा बोल्ने भन्ने कुरामा हामीले अस्ति बुधबार हामीले सिकेका थियौँ। And I had given you a task to make a speech, and the speech should be recorded in your own mobile. मैले तपाईँलाई भनेको थिएँ, आफ्नो वक्तव्यलाई आफ्नो आफ्नो मोबाइलमा छापेर ल्याउनुहोस् र सुनाउनुहोस् भनेर। I do hope that you have done that and you'll do after class. म आशा गर्छु तपाईँले त्यो गर्नु भएको छ, यो कक्षाको अन्तमा तपाईँले गर्नुहुन्छ भनेर। Okay, let's pray. हामी प्रार्थना गरौँ है। Sharon, if you willing to pray, you can lead us in prayer. ल, Sharon, if anyone willing to pray, you can pray. Otherwise, Sharon, you can pray. You can lead us in prayer, okay?
Okay, good evening, all of you. I am going to pray for today's class. Please join with me. Thank you, dear God, for this great opportunity that you have provided for us. I pray for all students, today's teacher, and all. Holy Spirit, please, please guide us, teach us from today's teacher.
Help all members who will attend this class and who already attend this class. I pray for everything and I pray for everyone. I pray in Jesus' name. Amen.
Amen. Amen. Okay. Now, last week we had some fun about the thoughts, the words come up to our throat, but we cannot speak. So many words come up to our throat, but we can't speak. हामीले अस्ति भन्दै थियो, धेरै हाम्रो स्टुडेन्टले शब्दहरू त यहाँ घाँटीसम्म आउँछ तर बोल्न सक्दैनौँ। I can understand all the speech, whatever sir is saying, but I cannot speak. है, भनेको सरले भनिरहेको कुराहरू बुझ्न सक्छु तर फर्काउन सक्दिनँ। So we should practice to speak in English. हामी अङ्ग्रेजी भाषामा बोल्ने अभ्यास गर्यौँ भनेदेखि gradually, I won't say automatically, मलाई आफै आफ त भन्दिनँ, तर ग्रेजुअली मिन्स बिस्तारै will be perfect in English. बिस्तारै हामी अङ्ग्रेजी भाषामा निपुण हुन्छौँ। Okay, we'll see from that lesson which we have. Now we'll learn from the desktop. हामी हेर्छौँ यहाँबाट, हामी स्क्रिन सेयरबाट हेर्छौँ आज। Okay. Okay. Yes, advanced spoken English class, episode 2. Hello, hello. 1, 2, 2 नै होला। 2.
99% of businesses are failing today.
Actually, when I was loaded this topic in my laptop, it may be not according to the series. Sir, is this correct? यो ठिकै हो सर, सिरियलमा we are in serial?
हुन्छ sir, okay, okay, no problem.
यो मैले अस्ति यो मेलबाट यता ट्रान्सफर गर्दाखेरि त्यो कतिवटा उमा भएन रहेछ। I think this is might be 14 or 16. यो मलाई लाग्छ 14 कि 15 होला जस्तो लाग्छ। Okay, we'll go ahead.
And you know why? Because they're doing the same mistake.
Hello and welcome back. This is episode number 2 in our Advanced Spoken English series.
Okay, यो चाहिँ हाम्रो एकदम प्रकारले अङ्ग्रेजी भाषा बोल्नेको दोस्रो धारावाहिक हो भनेर हामीले सुन्यौँ है। First we had learn about the how to speak fluently. हामी कसरी सरलतासित बोल्ने कुराहरू अस्ति हामीले हेऱ्यौँ। आज यो चाहिँ अब दोस्रो धारावाहिक हो, हामी कसरी यसलाई हेर्ने है, हामी यहाँबाट सुन्छौँ है। And listen very attentively. You can learn 50% while you listening from the text. जब तपाईँले विषयबाट सुन्दै गर्दा ध्यान दिएर सुन्नुभयो भने आधा प्रतिशत तपाईँले, 50% चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। So be attentive while this video plays. जब यो भिडियो चालु हुन्छ त्यति बेला ध्यान दिएर पनि सुन्नुपर्छ है।
These lessons are designed to help you improve your listening and take your speaking skills to the next level by teaching you advanced vocabulary and conversation phrases. Our topic for this lesson is luck and superstition. You will listen to a conversation on this topic for about 10 minutes. You will see lots of useful vocabulary underlined throughout the video. After the conversation ends, I will teach you the most useful and important vocabulary from the lesson. So let's begin.
Okay. यहाँनिर paragraph writing is over here. You can see on your desktop, on your mobile. And while you're reading, you should be able to understand this all written words in your own mother tongue. हेर्नुहोस् है, यहाँ जति पनि लेखिएको कुराहरू छ, हाम्रो मातृभाषामा हामीले बुझ्नु पनि पर्छ। It is so shameful to say I can understand the English, but I can't say in Nepali. I think this is not good to say. यो भन्नु चाहिँ राम्रो होइन, असल होइन नि, होइन? हामीले नेपाली पनि त्यतिकै जानुपर्छ। Okay, hello and welcome back. Hello, फेरि पनि तपाईँहरूलाई स्वागत छ भन्दैछ। This is episode number 2 in our advanced spoken English series. यो हामीले तीव्र गतिले अङ्ग्रेजी बोल्नेको क्रमको यो दोस्रो धारावाहिक हो भन्दैछ। This lesson are designed to help you improve your listening and take your speaking skills to the next level by teaching you advanced vocabulary and conversation phrases. अब यो पाठ चाहिँ तपाईँहरूको सुन्नको लागि अनि बोल्नको लागि उन्नति होस् भनेर यसलाई अति असल प्रकारले यसलाई तयारी गरेको छ। तपाईँको शब्दकोश, वार्ताको शब्दहरूमा यसले विकास गराउनको लागि यसलाई असल प्रकारले तयारी गरेको छ भन्दैछ। Our topic for this lesson is luck and superstition. अनि हाम्रो यो विषय शीर्षक चाहिँ भाग्य अनि अन्धविश्वास, होइन? लक भनेको तकदिर, सुपरस्टिसन भनेको हामी अन्धविश्वास, कसैमाथि त्यो अन्धविश्वास प्रकारले भर पर्छौँ, superstition. You will listen to a conversation on this topic for about 10 minutes. अनि यो विषयमा तपाईँले 10 मिनट जस्तो वार्तालाप सुन्नुहुनेछ। You will see lots of useful vocabulary underlined throughout the video. अनि यसमा तपाईँले धेरै तल धर्का तानिएको शब्दकोशहरूलाई तपाईँले यो भिडियोमा देख्नुहुन्छ। After the conversation ends, जब वार्तालाप सक्छ, I will teach you the most useful and important vocabulary from lesson. अनि म तपाईँहरूलाई चाहिँ एकदमै महत्त्वपूर्ण र प्रयोगपूर्ण शब्दहरू तपाईँलाई म यो पाठबाट सिकाउनेछु। So let's begin. यसकारण सुरु गरौँ भनेर यहाँनिर भनेको छ। हेर्नुहोस् है, whatever paragraph is written over there or whatever the person speaks, we should understand, we must understand, and we have to learn speak also. उनीहरू बोलेको बुझेर हामीले बोल्न पनि सिक्नुपर्छ। आजको यो विशेष शिक्षाको अथवा यो लेसनको विषयवस्तु पनि यही नै छ भनेर हामी पाएको छौँ है।
We're going to talk about luck now. Do you believe in luck?
अब हामी चाहिँ लक त सबैलाई थाहा छ नि, होइन? भाग्य, भाग्य भन्छ नि, आज मेरो लक होइन, तकदिर। Specially this words is used in gambling. यो चाहिँ विशेष यो लक भन्ने शब्दहरू चाहिँ तास जुवाको क्षेत्रमा, होइन, प्रयोग गर्छ। यो ग्याम्बलरहरूले युज गर्छ। We are going to talk about luck now. अब हामी चाहिँ यो भाग्य, तकदिरको, लकको विषयमा बात गर्न लागिरहेको छौँ। Do you believe in luck? के तपाईँ भाग्यमा विश्वास गर्नुहुन्छ?
Well, that's a tricky question.
एकदमै यो चाहिँ एउटा चतुर चलाकी प्रश्न हो।
Because it depends on how you define luck.
अनि यो चाहिँ तपाईँमा निर्भर पर्छ, तपाईँले भाग्यलाई कसरी परिभाषित गर्नुहुन्छ।
I mean, you can't deny that improbable events do happen to people in the world.
हामी यसलाई यसरी भन्छौँ अथवा यसलाई we cannot deny that improbable events to happen to people in the world. हामी यसलाई इन्कार पनि गर्न सक्दैनौँ, जुन चाहिँ विश्वमा एउटा भन्नै नसक दुर्घटनाहरू घट्छ।
From time to time, we do hear people say things like, "I got lucky," in response to something that happened.
अनि हामी यो कुराहरू सुन्छौँ, कुनै कुरो भएकोमा उनीहरूले भनेको म चाहिँ भाग्यमानी भएँ भन्ने कुराहरू हामी सुन्छौँ।
What sorts of occurrences make people say that?
For example, when someone miraculously survives a car accident that should have been fatal, you might hear that person say, "I could have died in that accident. I got lucky there."
एउटा उदाहरणको लागि एउटा अचम्म चकित कुर्नेहरू, कसै एउटा गाडीको दुर्घटनामा बाँच्यो भने, डरलाग्दो दुर्घटनामा बाँच्यो भने हामी प्रायः उनीहरूबाट यो भनेको कुरा सुन्न सक्छौँ, म त्यो दुर्घटनामा मर्ने थिएँ तर म भाग्यले त्यहाँनिर बाँचेँ भन्ने कुराहरू हामी सुन्छौँ।
Or if a student takes an exam and they think they're sure to fail, you might see them moping around for a while, thinking about it, but then they get their result and find out that they passed. They might say that they got lucky.
हामी यदि एउटा स्टुडेन्टलाई हेऱ्यौँ भनेदेखि होइन, ऊ इक्जाम परीक्षामा पास भयो भने भाग्यले पास भयो भन्ने कुराहरू उनीहरूले भनेको हामी सुन्छौँ।
Is luck about managing to avoid something negative?
Well, that's one side of it. The other side of that coin is obviously when something positive happens, when someone makes a gain. Like if somebody wins the lottery, or let's say a person starts up a small business and then that takes off all of a sudden and makes that person rich beyond their wildest dreams. Even if that entrepreneur, him or herself, believes that all that success was a result of their own hard work, other people looking on from the outside might say that luck must have been involved. Because how can some
यहाँनिर well, that one side of it ठिकै छ, त्यो एकपट्टि ठिकै छ। The other side of that coin is obviously when something positive happens. तर अर्को सिक्काको अर्को पाटामा चाहिँ त्यो एउटा सकारात्मक कुरो हुन्छ। When someone makes a gain, अनि कसै एकजनाले फेरि यी कुराहरू प्राप्त गर्छ, like if somebody wins the lottery, जस्तै कसैले एउटा चिट्टा खेला जित्छ, or let's say a person start a small business, अथवा एउटा व्यक्तिले एउटा सानो व्यापारलाई सुरु गर्छ, and then that takes up all of a sudden and makes that person rich beyond their wildest dreams. उसले सपना चाहेको भन्दा पनि बृहत रूपमा उसले सफलता अथवा धनहरू थुपार्छ। Even if that entrepreneur him or herself believe that all that success was a result of their own hard work. अनि उसले यो कुरा गर्छ, सबैले आफ्नो कठिन परिश्रमद्वारा उसले यो कुराहरू प्राप्त गर्यो। Other people looking on from the outside might say that luck must have been involved. अनि अर्को बाहिरको मान्छेले भन्छ, त्यो सबै कुरा हुनमा चाहिँ भाग्य पनि सहभागी हुनुपर्छ, भाग्यको पनि खेल छ भनेर पनि भन्छ।
Somebody get so rich so quickly? It must have been luck.
अनि कसै मान्छेहरू चाँडै धनी हुन्छ, यो पनि तकदिरले गर्दा हो।
The opposite of this is obviously when something negative happens in the place of a positive result that was expected.
अनि यस्तै प्रकारले नकारात्मक कुराहरू पनि हुन्छ, सकारात्मक नभएर नकारात्मक कुराहरू पनि हुन्छ, त्यसको परिणाम पनि आशा गरिएको हुन्छ।
And that person would consider themselves unlucky.
अनि त्यस्तो मान्छेले चाहिँ तिनीहरू आफैले आफैलाई अभागी भनेर पनि विचार गर्दछ।
How would you define luck?
अनि तपाईँले भाग्यलाई कसरी परिभाषित गर्नुहुन्छ अथवा यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
I think there are two ways to define it.
मलाई लाग्छ यो भाग्यलाई परिभाषित गर्ने दुईवटा युक्तिहरू छन्।
One is to say that sometimes certain events happen in people's lives that don't conform to our expectations.
अनि one is to say that कोही बेला हामी एउटा निश्चय नै एउटा घटनामा हामी यो भन्छौँ कि don't conform, हामीले आशा गरेको कुराभन्दा के हुन्छ भने।
These can be the getting rich overnight variety, or they can be the "phew, I dodged a bullet there" kind of experience. But in either case, we're saying that something happened for which we don't have an immediate explanation. And the thing that we can't explain, we call luck. And we
Now see, यहाँ भन्दैछ, this can be the getting rich, एकै रातमा पनि मान्छे धनी बन्न सक्छ, overnight variety, or they can be the I dodged a bullet there. अनि त्यो यति तीव्र गतिले है, बन्दुकको बुलेट गोली जस्तो तीव्र गतिले। But in either case, we are saying that something happened for which we don't have an immediate explanation. अनि यो पनि हुन्छ, हामी तत्कालै त्यसलाई व्याख्या गर्नै नसक्ने अवस्थामा पनि हुन्छ।
And the thing that we cannot explain, we call luck. अनि हामी जुन कुरोलाई व्याख्या गर्न सक्दैनौँ, त्यसलाई हामी भाग्य भनेर पनि भन्छौँ।
We just leave it at that. That's one way to define it.
अब त्यसलाई हामी छोडिदियौँ। अब अर्को प्रकारले पनि हामी यसलाई व्याख्या गर्छौँ।
The other way to define it is when an event happens that seems improbable, to say that something supernatural must have had a hand in bringing that about. And people who believe this typically also tend to believe that they can influence the normal course of events by doing certain things that bring them luck.
ल,
What sort of things do they do?
अनि कुन प्रकारको कामहरू, what sorts of thing do they do? कस्तो प्रकारको कामहरू तिनीहरू गर्छन्?
Simple example is lucky charms that people carry around. You know,
हेर्नुहोस्, a simple example is lucky charms that people carry around. यो साधारण उदाहरण चाहिँ के भने त्यो भाग्यमानी
coins, stones, or other little trinkets that they believe either attract good luck to them or ward off bad luck. Another example is, I'm sure you've seen those laughing Buddha statues that people keep in their homes. I get that some people
sir, मेरो, are you hearing, sir? आवाज आउँदैछ मेरो? नेटवर्क अलिकति कम्ती भएको जस्तो छ हौ। Are you listening me?
Yes, sir. Yes, sir.
Okay, okay.
Might keep them for decorative reasons. But there's also the belief that if you put them in strategic locations around your home, they will attract wealth into your home. These are some examples.
Do you have any lucky charms?
के तपाईँसँग त्यस्तो भाग्यको केही खेलहरू छ त, आफूलाई भाग्यशाली बनाउने थोक छ?
No, not really.
अह, अह, छैन।
I find them to be a little superstitious.
अनि त्यो चाहिँ म केही त्यो चाहिँ अन्धविश्वासहरू जस्तो लाग्छ मेरो अनुभवमा चाहिँ।
Being judgmental of people that believe in them. Maybe
अनि यो चाहिँ मानिसहरूले विचार, ए, यससँग छैन।
they work, maybe they don't, I don't know.
तिनीहरूले काम गर्छन् कि गर्दैनन्, मलाई थाहा छैन।
It's just that I personally have a different theory as to how luck works.
अनि मसँग चाहिँ यो भाग्यले कसरी काम गर्छ भने व्यक्तिगत एउटा अर्कै सिद्धान्त छ।
You know, there's a saying that luck is what happens when preparation meets opportunity.
अनि भाग्य चाहिँ त्यो जसरी तयारीले चाहिँ अवसर दिन्छ। भाग्य चाहिँ त्यो हो, त्यसले के गर्छ भनेदेखि तयारीले चाहिँ अवसर ल्याउँछ।
I always thought that saying had a nice ring to it because the idea that it expresses is that when opportunities come your way, and maybe that's something you can't control because fortune comes knocking on your door when it does.
हेत्तेरिका हो। एकछिन है, यसलाई अलिकति हेरौँ है। Okay, now, just that a person have different theory as how luck works है। मान्छेको एउटा व्यक्तिगत विचारहरू छ, कसरी भाग्यले काम गर्छ। यहाँनिर भन्दैछ, I always thought that saying had a nice ring to it. अनि म भन्ने गर्छु एउटा nice ring to it, because the idea that it express is that when opportunities comes, जब भाग्य आउँछ, on your way, तपाईँको अगाडि जब भाग्य अवसर आउँछ, and maybe that sometime you cannot control, त्यति बेला तपाईँले आफैलाई रोक्न सक्नुहुन्न, because fortune comes knocking on your door when it does. जब भाग्यले यसले काम गर्छ, यो आफै तपाईँको दैलोमा ढकढकाउँदै आउँछ। भाग्य चाहिँ त्यो हो भनेर यहाँनिर हामीले परिभाषित गरेको पायौँ है।
That it expresses is that when opportunities come your way, and maybe that's something you can't control, because fortune comes knocking on your door when
जब अवसर तपाईँको अगाडि आउँछ, त्यही कुरो तपाईँले यसलाई रोक्न सक्नुहुन्न।
But when opportunities do come to you, you need to have put in the work ahead of time to be in a position where you can make the most of those opportunities.
तर but when opportunities do come to you, तर कति बेला तपाईँ कहाँ अवसर आउने गर्छ, you need to have put in the work, तपाईँले चाहिँ यसलाई चाहिँ कार्यमा कार्य गरेको हुनुपर्छ। अहेड अफ टाइम, समयको अगाडि नै तपाईँले यसलाई चाहिँ काम गरेको हुनुपर्छ।
Otherwise, they will simply pass you by.
To be in position, त्यो ठाउँमा हुनु लागि, where can make the most of the opportunity. अब त्यो कामलाई ठिक ठाउँमा राख्नु चाहिँ तपाईँ अवसरवादी हुनुपर्छ। हेर्नुहोस् है, अवसरलाई गुमाउनु हुँदैन भनेको। Otherwise they will simply pass you by. होइन भनेदेखि सामान्य रूपले त्यो अवसर चाहिँ तपाईँको छेउबाट नै भएर जान्छ अथवा तपाईँको हातबाट निस्केर जान्छ।
I find this to be a much more productive attitude in taking on life's challenges than counting on something we can't control, like luck.
अनि ल हो, एकछिन है। I find this to be a much more productive, मैले चाहिँ यसलाई चाहिँ धेरै उत्पादकको तौरमा अथवा व्यवहारिक तौरमा यसलाई लिएको छु, in taking on life challenge, जीवनको चुनौतीहरूमा यसलाई लिएको छु, then counting, यसलाई गनिरहनु भन्दा चाहिँ यसलाई चुनौतीको रूपमा मैले ल्याएको छु, on something we cannot control like luck. जसरी भाग्यलाई हामी कहिले पनि त्यसलाई रोक्न सक्दैनौँ, त्यो प्रकारले यसलाई मैले चुनौतीको रूपमा ल्याएको छु।
I find this to be a much more productive attitude in taking on life's challenges than counting on something we can't control, like luck.
Is it always true that preparation makes us more lucky?
Is it always true that preparation makes us more lucky? के यो सत्य हो? हामी सधैँ तयारी गर्नाले हामीलाई भाग्यशाली बनाउँछ, के यो सत्य हो भनेर यहाँ प्रश्न गरेको छ, हेर्नुहोस् है।
I'm not saying that, you know what, I think the comparative form of lucky is luckier and not more lucky. But
यो कुरोमा म निश्चय त छुइनँ, मैले त्यो पनि भनिरहेको छुइनँ। You know that, तपाईँलाई त्यो थाहा छ। I think the comparative form of luck is luckier and not more lucky. अनि यसको तुलनात्मक कुरो चाहिँ form of the luck is भाग्यशाली and not more lucky, सधैँ भाग्यशाली पनि होइन।
But in any case, I'm not saying
तर but in any case भनेको कुनै पनि अवस्थामा
that preparation makes us luckier.
मैले चाहिँ त्यो भनेको छु, I am not saying that preparation makes us luckier, तयारीले भाग्यशाली बनाउँछ भनेर भनेको त छुइनँ।
Just that it's no use having all the opportunities in the world if you're not willing to do your part, because it's on you to do what it takes to take advantage of your opportunities.
अनि यहाँनिर but in just that it is no use having all the opportunities in the world. विश्वमा सबै कुरोको अवसरवादी नै हुनुपर्छ भन्ने छैन। If you are not willing to do your part, यदि तपाईँले आफ्नो हिस्सा, आफ्नो जिम्मेवारी गर्ने इच्छा गर्नु हुँदैन भनेदेखि, because it's on you to do, अनि यो गर्नु चाहिँ तपाईँमा नै छ, what it takes to take advantage of your opportunities. तपाईँको अवसरहरूमा यसले के खालको लाभ दिन्छ, यो चाहिँ तपाईँमाथि छ।
And besides, if you buy a lottery ticket or you play a game of pure chance, like you play a slot machine, I'm not sure that there's any amount of preparation that can do you any good.
यहाँ बिसाइड भनेको यसको, अनि यसको लगायत, बिसाइड्स भनेको लगायत। If you buy a lottery ticket, यदि तपाईँले चिट्ठा खेलाको एउटा टिकट किन्नुभयो, or you play a game of pure chance, अनि तपाईँले एउटा एकदमै जित्ने खालको एउटा कुनै गेम खेल्नुभयो, like you play a slot machine, होइन, अहिलेको खेलाहरू खेल्नुभयो game, I am not sure that there's any amount of preparation, कुनै पनि तयारीको मूल्यले that can do you any good, त्यसले तपाईँको निम्ति कुनै असल गर्छ भन्ने निश्चयता त्यहाँ म छुइनँ भनेर भन्दैछ।
Opportunities in the world if you're not willing to do your part, because it's on you to do what it takes to take advantage of your opportunities. And besides, if you buy a lottery ticket or you play a game of pure chance, like you play a slot machine, I'm not sure that there's any amount of preparation that can do you any good.
You know, and since we're talking about preparation, it's quite common for a lot of successful people, like businessmen or sports people, who we know must have gotten to where they are by virtue of their own hard work and dedication. It's quite common to hear them attribute their success in good part to luck by saying that they happen to be in the right place at the right time to have the opportunities that they did.
ओहो। Okay, you know, and since we are talking about preparation, तपाईँलाई थाहा छ, हामीले यो तयारीको कुराहरू भनेकोदेखि it's quite common for a lot of successful people like businessmen or sports people. अनि यो प्रायः जस्तो व्यापारीहरू, व्यापार गर्ने मानिसहरू अनि खेल खेल्नेहरू, उनीहरूको लागि यो सामान्य, एकदमै सामान्य कुरो, who we know, जसलाई हामी जान्दछौँ, must have gotten to where they are by virtue their own hard work and dedication. अनि उनीहरूको कठिन परिश्रम र समर्पितद्वारा उनीहरू भएको। It is quite common to hear them attribute their success in good part of luck by saying that they happen to be in the right place to the right time to have the opportunity they did. अनि यो चाहिँ उनीहरूको ठिक ठाउँमा ठिक समय उनीहरूले जुन अवसर पाएको थियो, त्यसलाई ठिक उनीहरूले गरेको कारणले यो भएको, सफल भएको कुरा हो भनेर हामी यहाँ पाउँछौँ।
And dedication. It's quite common to hear them attribute their success in good part to luck by saying that they happen to be in the right place at the right time to have the opportunities that they did.
You mentioned sports people. Do you think luck is important in sport?
You mention sports people. यहाँ खेलाडीको विषयमा उल्लेख गरियो। Do you think luck is important in sport? के तपाईँ सोच्नुहुन्छ खेलामा भाग्यको महत्त्व छ अथवा के यो महत्त्वपूर्ण छ?
No, I don't believe so.
अह, म यस्तो विश्वास गर्दिनँ। No, I don't believe so. म यस प्रकार यस्तो विश्वास गर्दिनँ।
In fact, sports are an area where we see most clearly the importance of preparation as opposed to luck.
अनि वास्तवमा, in fact, sports are an area, यो खेला चाहिँ एउटा क्षेत्र हो, where we see most clearly the importance of preparation as opposed to luck. अनि यो क्षेत्रमा चाहिँ तयारी, पूर्व तयारी नै एकदमै महत्त्वपूर्ण कुरो छ, अनि जसले चाहिँ भाग्यको विरुद्ध गर्छ।
In pretty much any sport, whether it's an individual or team sport, the outcome of the contest is almost always determined by which side is the better prepared.
अनि एकदमै यो खेलाको क्षेत्रमा, वेदर it is in दलको दलीयगतमा अथवा व्यक्तिगत तौरमा, the outcome of the contest is almost always determined by which side is the better prepared. अनि यसको फलाफल चाहिँ त्यो पक्षमा जान्छ जुन दल, जुन व्यक्तिले चाहिँ असल प्रकारले तयारी गरेको हुन्छ, उसैको पक्षमा फलाफल जान्छ।
The better prepared player or team is the one that comes out victorious.
अनि the better prepared player or team, जो असल प्रकारले तयार गरेको खेलाडी अथवा दल नै उनीहरूको पक्ष, उनीहरू नै विजय चाहिँ उनीहरूतिर आउँछ।
I don't think luck has very much to do with it.
अनि मलाई लाग्दैन भाग्यले चाहिँ यहाँनिर गर्नुपर्ने कुराहरू धेरै छ भन्ने कुरो चाहिँ मलाई लाग्दैन।
Sure, it's true that some people just happen to be born gifted athletes. So maybe
I mean, यो कुरो निश्चय हुन्छ, कतिलाई चाहिँ मानिसहरूलाई एउटा खेलाडीको एउटा वरदानहरू हुन्छ।
There's some element of chance involved there, but I don't think luck has any role to play.
अनि त्यहाँनिर केही अवसरको तत्त्वहरू चाहिँ हुन्छ, तर मलाई लाग्दैन खेलाहरूमा भाग्यको भूमिका हुन्छ भन्ने कुरो।
You know, although I have heard that plenty of successful athletes are apparently highly superstitious.
अनि मैले कतिवटा कुराहरू सुनेको छु, एकदमै उच्च स्तरीय विजयी व्यक्तिहरूले पनि कति यस्ता अन्धविश्वासहरूमा भरोसा गरेको कुरो मैले सुनेको छु।
Why? What do they do?
किन? What do they do? तिनीहरूले के गर्छन्?
I've heard that many of them have like a particular piece of clothing, like a lucky pair of shorts or socks, that they wear to every single game or match that they play.
अनि I have heard that many of them have like a particular piece of clothing. मैले यस्तो पनि सुनेको छु, ती खेलाडीहरूको आफ्नो विशेष प्रकारको लुगाका टुक्राहरू, like a lucky pair of shirts, कमिजका, भाग्यशाली कमिजका जोडाहरू, अर सक्स, मोजाका जोडाहरू, that they wear to every single game or match that they play. अनि उनीहरू खेल्ने प्रत्येक खेलाहरूमा यिनीहरूले आफ्नो त्यो लक्की, भाग्यशाली लुगाहरू, मोजाहरू, कमिजहरूलाई लाउने गर्छन्।
Some athletes apparently perform certain rituals or have to eat a certain piece of food or listen to a particular song before they step out onto the playing field every single time.
अनि सम एथलेटिक, कति खेलाडीहरू त खेलको मैदानमा जानभन्दा अगाडि केही विशेष गीतहरू सुनेर अथवा केही कुराहरू उनीहरूले गरेर खाएर उनीहरू खेलको मैदानभित्र पनि जाने गर्छन्।
And they don't believe that they can go out and perform to the best of their ability unless they do that thing.
अनि उनीहरूले यो विश्वास गर्छन्, जबसम्म उनीहरूले यी कुराहरू गर्दैनन्, लाउँदैनन्, तब उनीहरू असल प्रकारले आफ्नो खेला प्रस्तुत अथवा खेल्न सक्दैनन् भनेर उनीहरू विश्वास गर्छन्।
Why do you think they believe that?
Why do you think they believe that? तपाईँलाई किन यस्तो लाग्छ? तिनीहरूले किन यो कुरोलाई विश्वास गर्छन्?
Well, most likely because they must have done something once as a matter of course prior to a game and then subsequently had a good performance.
अनि ठिकै छ, most likely because they must have done something once as a matter of course prior to a game and then subsequently had a good performance. तिनीहरूले चाहिँ सबै कुरो अन्तमा असल प्रदर्शन गर्नको निम्ति यो सबै कुराहरू उनीहरूले गर्छन्।
So they come to associate their success with the thing that they did.
अनि तिनीहरू जे तिनीहरूले गरे, ती कुराहरूको उनीहरू सहभागी, सहकर्मी बन्छन्।
Like if I'm an athlete and I don't particularly listen to music as part of my preparation for a game, but one time I just happened to listen to a certain song in the locker room. And then for whatever reason, I go out and hit it out of the park. I'm going to think that listening to the song had to have something to do with my performance because that's the thing that stands out. That's the only thing I did differently from what I usually do. So from now on, I'm going to make sure to always listen to that lucky song before every game. And so over time, that evolves into a ritual that the athlete just can't do without.
यो जति पनि एउटा खेलाडी एथलेटिक्सले आफू खेलामा जानुभन्दा पहिलाखेरि जस्तो आफ्नो विधि विधान गरेर जान्छन्, गीतहरू सुनेर जान्छन्, त्यो चाहिँ उनीहरूको एउटा विधि विधान जस्तो बसेको छ। अनि त्यो कुरोले चाहिँ उनीहरूलाई असल खेलमा प्रदर्शन गर्नमा सहायता पुर्याउँछन् भन्ने कुरो उनीहरू विश्वास गर्छन्।
So these are just superstitions.
के खालि यिनीहरू अन्धविश्वास हुन् त? सुपरस्टिसन भनेको अन्धविश्वासहरू हुन् त?
Well, they are superstitions, but
हो, निश्चय तिनीहरू सबै अन्धविश्वासहरू हुन्।
I wouldn't say that they're just superstitions.
तर म उनीहरूलाई तिनीहरू एकदमै अन्धविश्वासीहरू त भन्दिनँ।
But I do think they can certainly serve a useful function.
किनभनेदेखि because I do think they can certainly serve a useful function. किनभने तिनीहरूले निश्चय नै केही एउटा उपकारी कार्यहरूमा पनि सेवा त गर्छन्।
An athlete gets into the habit of doing a particular ritual before every match or game,
यदि एउटा खेलाडीले कुनै पनि खेलाको अगाडि, म्याचको अगाडि यस्तो एउटा रिचुअल गर्छन् भनेदेखि, त्यो गर्ने बानी छ भनेदेखि,
then that can help them to get in the right frame of mind. It can help calm their nerves by reminding them that they're on familiar territory. There's nothing to fear. They've done this before. Even if it doesn't do anything to contribute directly to what happens on the field, it can give them a boost of confidence. So it's not useless.
यदि एउटा खेलाडीले आफूले त्यो कुराहरू गर्छ भने पनि ठिकै छ, अनि कतिले गर्दैन भने ठिकै छ। अनि यो उनीहरूको लागि व्यर्थको कुरो पनि हुँदैन। उनीहरूले आएर आफ्नो खेलाको मैदानमा आफैलाई शक्ति प्रदान गर्दछन्।
Okay. What can you say in conclusion?
ठिक छ, तब अन्तमा तपाईँले, what can you say in conclusion? अन्तमा यसको समाप्तिमा तपाईँले के भन्न सक्नुहुन्छ?
In conclusion, I would like
यसको समाप्तिमा, अन्तमा भनेको नि।
to reiterate that the goddess of luck can be capricious and that we are better served relying on what we can control instead, and that is our own effort and application.
अनि I would like to reiterate that the goddess of luck, म यो भाग्यको देवीले भन्न can be capricious and that we are better served relying on what we can control instead, and that is our own effort and application. तर हाम्रो आफ्नै लगनी, आफ्नै दक्षताले चाहिँ हामी असल गर्न सक्छौँ।
That is what allows us to capitalize on the opportunities that life brings us.
अनि हामी त्यो कुरामा केन्द्रित गर्न सक्छौँ। हाम्रो अवसरद्वारा हाम्रो जीवनलाई हामी ती अवसर जीवनलाई ल्याउन सक्छौँ।
Thank you very much.
Thank you.
Okay, ल, today we'll close up here. हामीले यहाँनिर सबै सुन्यो, हेर्नुहोस् है, हामीले एउटा टपिकलाई लिएर हामीले बुझ्दै थियौँ, भाग्य होइन, लक अनि सुपरस्टिसन अथवा एउटा अन्धविश्वास। हामी भाग्यलाई एउटा खेलासँग चाहिँ, अब एउटा खेलाडीको जीवनमा चाहिँ भाग्य ठुलो कि अथवा तयारी ठुलो भन्ने कुरोहरूमा हामीले हेर्दै थियौँ। र यसलाई हामीले, तपाईँले, you can watch this video more and more. तपाईँले यसलाई अझै असल प्रकारले बोल्नुहोस्, के अरे, हेर्नुहोस् अनि बुझ्नुहोस्। It has a compound sentence. यसको लामो एउटा कम्पाउन्ड सेन्टेन्समा हामीले है यहाँनिर थियो र यसलाई हामीले बुझौँ र कतिवटा वर्डहरूलाई है मैले कतिवटा एक्सप्लेन गर्न सकिनँ होला। I think I have some network problem. अनि यहाँनिर नेटवर्कको समस्या मलाई भएको जस्तो लाग्दैछ। यहाँ मेरो डिभाइसमा आवाजहरू आएन र है, तपाईँले कतिवटा सुन्नु भएन होला। यसलाई तपाईँले, you can repeat it again and again. यसलाई तपाईँले घरिघरि दोहोऱ्याउँदै पढ्नुहोस्। And we'll continue the remaining topic next Wednesday. अनि हामी रहेको विषयलाई हामी अर्को बुधबार हेर्छौँ। Now, thank you very much for listening and watching this video. And this is not enough. You have to practice yourself. Watch this video again and again. हेर्नुहोस् है, हेर्नुभयो, सुनिदिनु भयो, धन्यवाद छ। तर यति मात्रै प्रशस्त छैन। तपाईँले यसलाई हेरिरहनुहोस्, यसलाई घरिघरि सुनिरहनुहोस्। And you will get more idea, more clarity. तपाईँलाई यसको विषयमा ज्ञान हुन्छ, अझै छर्लङ्गै तपाईँलाई यो विषयमा तपाईँलाई पारदर्शिता आउँछ। Thank you very much. I would like to hand over this remaining time to our beloved Doctor Dahal. You can take this remaining time. Thank you very much. God bless you.
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आज हाम्रो माझमा परमेश्वरका दासले एकदमै दुःख गरेर भिडियोलाई प्रष्टसँग बुझाइदिनु भएको छ। I hope you all understood a little bit, I think. तपाईँले के बुझ्नुभयो होला। र मलाई किन लिटल बिट भनेको भने, त्यो आवाज चाहिँ, भिडियोको आवाज तपाईँले अलिक इको सुन्नुभयो होला, अलि राम्रो सुन्नु भएन होला। तर धन्दा नमान्नुहोस्, don't worry. I had already sent all the videos in your emails. तपाईँले यी जति पनि अहिले सरले पढाउँदै हुनुहुन्छ, यी भिडियोहरू, सबै भिडियोहरू तपाईँको इमेलमा योभन्दा अगाडि नै आइसकेको छ। तपाईँले त्यो हेर्नुहोस्, त्यहाँ क्लियर भोइस हुन्छ। र अनि तपाईँले यो आजको भिडियो पनि तपाईँलाई पठाउँछु र युट्युबमा हेर्नुहोस्। अनि त्यसपछि त्यसबाट पनि आइडिया लिनुहोस्। यसबाट सरले व्याख्या गरेको छ, त्यो सुन्नुहोस्। त्यसबाट बिना व्याख्याको छ, त्यो सुन्नुहोस्। अनि त्यसपछि आएर तपाईँ रेडी हुनुहोस्। तपाईँले जति धेरै पटक सुन्ने कोसिस गर्नुहुन्छ, त्यति तपाईँको कानका जालीहरू पातला हुन्छन् अनि गीत त्यो तपाईँको इङ्ग्लिसभित्र छिर्छ, नत्र भने छिर्न गाह्रो हुन्छ। त्यस कारणले I would like to request all of you To listen as many times as you can. जति तपाईँ धेरै तपाईँ सुन्न सक्नुहुन्छ, सुन्नुहोस्। र सरले एकदमै असलसँग पढाउनु भएको छ। सरलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र तपाईँको अब यो भिडियो अथवा यो क्लासमा के बुझ्नुभयो भन्ने कुरा तपाईँ भन्न सक्नुहुन्छ। If you like, you are encouraged to speak in English. तपाईँ इङ्ग्लिसमा बोल्ने कोसिस गर्नुहोस्, तपाईँलाई हामी उत्साह दिन्छौँ। तर यदि सक्नुहुन्न भने no problem, no worries, चिन्ता नगर्नुहोस्। You can speak in Nepali also, किनभने हामी नेपाली बोल्न एकदम मनपर्छ, किनभने that's our mother tongue. हाम्रो चाहिँ त्यो चाहिँ के हो त भन्दाखेरि नेटिभ ल्याङ्ग्वेज भन्छ कि, हाम्रो मातृभाषा हो। तपाईँले त्यसबाट पनि सिक्ने कोसिस गर्न सक्नुहुन्छ। र तपाईँले योभन्दा अगाडि हामीले मोबाइलमा रेकर्ड गरेर पठाउनुहोस् भनेको थियो, पठाउनु भएको छैन। अझै पनि तपाईँको पठाउनुहोस्, त्यसको पनि तपाईँको क्रेडिट हुन्छ, पठाउनु होला। र अर्को सूचना, यो तपाईँहरूलाई बोल्न दिने समय दिनुभन्दा अगाडि नै अब पुरानो नियमको एक्जाम आउँदैछ, तपाईँलाई सूचना भनिसकेको छ। पुरानो नियमको होमवर्क बुझाउने टाइम चाहिँ यो मेको 5 तारिखमा हो। भनेपछि आज 3 तारिख हो, भोलि शनिबार आइतबारसम्म तपाईँले बुझाइसक्नु पर्नेछ। त्यो जेनेसिसको एक भिडियो, भिडियो नम्बर 1 देखि भिडियो नम्बर 52 सम्म तपाईँले त्यो बुझाउनु पर्नेछ क्वेसनको एन्सर। त्यसपछि आएर तपाईँलाई एक्जाम हुन्छ यसको यही 6मा, भनेपछि सोमबार यसको एक्जाम हुन्छ। त्यसले गर्दा तपाईँहरू रेडी हुनुहोला। हुन्छ, let me give you chance, time to share your own insight. तपाईँको आफ्नो इन्साइट भन्नलाई क्लास कस्तो लाग्यो, सरलाई तपाईँ के भन्न चाहनुहुन्छ, what can you suggest us, तपाईँ के सल्लाह दिन चाहनुहुन्छ? You can feel free to share your heart. तपाईँको आफ्नो हृदयको कुरा सेयर गर्नलाई लाज नमान्नुहोस् के, धाक नमान्नुहोस्, don't do that, okay? त्यस कारणले गर्दाखेरि तपाईँहरूले बोल्नुहोस्। हामी, we encourage you to speak something. तपाईँ केही कुराहरू भन्नुहोस् र त्यसले गर्दा तपाईँहरूले बढी सिक्न सक्नुहुनेछ। हुन्छ, यो समय तपाईँहरूलाई दिँदछु अनि त्यसपछि हामी प्रार्थनामा जानेछौँ। हुन्छ, यो समय तपाईँहरूको लागि। कोही हुनुहुन्न? कोही हुनुहुन्न भने ठिक छ, टाइम किन बर्बाद पार्नु, होइन? त्यसले गर्दाखेरि हामी अब प्रार्थनाको समयमा जानेछौँ। तपाईँको प्रार्थनाको केही रिक्वेस्ट छ भने सेयर गर्न सक्नुहुनेछ। हुन्छ, यो समय प्रार्थना सेयर गर्ने समय दिँदछु। केही प्रार्थनाको विषय छ त हाम्रो? ओके, छैन भने हामी अब अन्तिम प्रार्थना गर्नेछौँ। प्रार्थनाको विषय नभयो भने अन्तिम प्रार्थना गर्नेछौँ। हुन्छ, अन्तिम प्रार्थना गर्नुभन्दा अगाडि फेरि पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, पुरानो नियमको भिडियो नम्बर 1 देखि भिडियो नम्बर 52 सम्मको क्वेसन तपाईँलाई पठाइसकिएको छ। त्यस कारणले त्यो पहिले पठाइसकेको छ, हेरेर त्यसमा भएको एन्सर दिनुहुने अनुरोध छ।
सबैलाई जय मसीह। सुन्नु भएको छैन क्या हो?
हजुर?
सुन्नु भएको छैन क्या? जय मसीह भने भनेको छु मैले।
ए, होइन, म बोल्दै थिएँ, त्यही भएर। अब भन्नु त।
सबैलाई जय मसीह।
जय मसीह।
मेरो निम्ति प्रार्थना गरिदिनु भयो, पास्टर बुवालाई धन्यवाद, अनि अरूलाई पनि धन्यवाद। मैले चङ्गाइ पाएको छु, प्रभुले निको दिनुभएको छ, परमेश्वरले धेरै आशिष दिनुभएको छ। परमेश्वरलाई धन्यवाद, सबैलाई धन्यवाद। सबैलाई जय मसीह।
जय मसीह। हुन्छ, आज हामी सुन्तलीको घरमा जाने मौका पाएका थियौँ। हामीले प्रार्थना गऱ्यौँ अनि प्रार्थनामा उहाँलाई चाहिँ दुष्टबाट छुटकारा मिलेको छ, स्वतन्त्र बनाउनु भएको छ। परमेश्वरलाई धन्यवाद दिन्छु र हामी सबैजनाले प्रार्थना निरन्तर गर्नेछौँ आमाको लागि, छोरीको लागि पनि, छोरीको पनि राम्रो भविष्य हुन सकोस्, नातिको लागि, नातिको हात भाँचिएको छ, हामी प्रार्थना गर्नेछौँ। हुन्छ, अरू प्रार्थनाको विषय केही छ भने सेयर गर्नुहोस्, तपाईँको इन्साइट पनि सेयर गर्न सक्नुहुन्छ। ल, समय लिनुहोस् है अब। हुन्छ, छैन भनेदेखि हामी अन्तिम प्रार्थना गर्नेछौँ। अन्तिम प्रार्थनाको लागि तारामान राईलाई दिएँ भनेदेखि फेरि उहाँको फेरि लिभ हुने हो कि भन्ने डर भएको छ। त्यस कारणले उहाँको लिभ हुन्छ कि हुँदैन थाहा छैन। त्यस कारणले म आजको मेरो आँखा चाहिँ त्यहीँ पुगेको र भनेको हुँ, तर आजको प्रार्थना चाहिँ गर्नको लागि म अनुरोध गर्दछु आशिष तामाङ मलेसियामा। र तीनचोटि पास्टर तारामानलाई अन्तिमको प्रार्थना भने तिनैचोटि लिभ भयो, आज पनि लिभ होला कि भनेर अब म आशिष तामाङलाई दिन लागिरहेको छु। अन्तिमको प्रार्थना आशिष तामाङ। आशिष तामाङ पनि छैन कि लिभ हुन्छ कि? ओके, रहेछ। के को लिभ हुन्थ्यो? अन्तिम प्रार्थना गरिदेऊ। सुन्तली दिदीको छुटकारा भएको छ, परमेश्वरलाई धन्यवाद दिने। अनि त्यसपछि अन्तिम प्रार्थना गर्ने, अनि देश विदेशको लागि, देशमा विदेशमा काम गर्नेहरूको लागि, हाम्रो जुम सङ्गति राम्रोसँग हुन सकोस् भन्नको लागि, क्लासहरू हुन सकोस्, DTS, BTS का क्लासहरू हुन सकोस् भन्नको लागि, अनि सबै हामी एकमुष्ट एकतामा रहेर सधैँ सङ्गतिमा निरन्तर हुन सकोस् भन्नको लागि हामी प्रार्थना गर्नेछौँ। हुन्छ, आशिष तामाङ, मलेसिया।
हस्, हुन्छ गुरु, हुन्छ। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हामी सबैजना मिलेर प्रार्थना गरौँ, किनकि परमेश्वरको वचनले भनेको छ, होइन, जब जुन कुराहरू तिमीहरूले बोल्नुभन्दा अगाडि नै तिमीहरूको हृदयको कुराहरू चाहिँ मैले जानिसकेको छु, तिमीहरूको हृदयको कुराहरू चाहिँ मैले बुझिसकेको छु भन्ने कुराहरू अनि परमेश्वरले हामीलाई भन्नुभएको छ है। त्यसै कारण आउनुहोस्, हामी प्रार्थना गरौँ यो समय। अनि परमेश्वरले भन्नुभयो, होइन, त्यो कुनै पनि कुराहरूको खाँचो छ, नझर्किकन दिनुहुने परमेश्वरका माग्नुहोस् भन्नुभएको छ, होइन। साँच्चै नै हामीले मागेको कुराहरू, हामीले भनेको कुराहरू उहाँले हामीलाई दिनुहुनेछ। आउनुहोस्, हामी त्यो विश्वास, त्यो आशा राखेर हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई आजको यो समय फेरि विशेष हामी धन्यवाद दिन्छौँ। अनि आजको हाम्रो यस हामी DTS क्लासमा, जुन हाम्रो इङ्ग्लिस क्लासमा प्रभु हाम्रो साथमा तपाईँ रहनुभयो। हामी यहाँ जतिजना उपस्थित भयो बाबा, हामीलाई दिनभरिका सबै कुरा हामीलाई सुरक्षा राख्नुभयो। विगतको दिनसम्म हामीलाई सुरक्षा, आनन्द अनि शान्ति दिइकन फेरि प्रभु आजको यो समय, यो साँझको यो घडीमा प्रभु हामी यसरी प्रभु हामी एक आपसमा भेला भइकन परमेश्वर तपाईँको आफ्नै कुराहरू अझै पनि प्रभु तपाईँमा नजिक हुनको लागि, अझै पनि प्रभु तपाईँको गहिरो गुप्त कुराहरू सिक्न अनि जान्नको लागि प्रभु हामी हाम्रो बिचमा जति पनि हामीलाई सिकाउनको लागि जुन तपाईँका छोरालाई तपाईँले नियुक्त गर्नुभयो। अनि परमेश्वर हामीलाई यो DTS क्लासको लागि यो प्लेटफर्महरू प्रभु तपाईँ हामीलाई दिनुभएको छ। अनि विशेष यी सबै कुराको लागि म तपाईँलाई धन्यवाद दिन्छु। र साँच्चै नै प्रभु अझै पनि हामीमा के कुराहरूको कमी कमजोरी छ, परमेश्वर पिता, पवित्र आत्मा, तपाईँ आफै भइकन हामीलाई सिकाउनुहोस्। तपाईँ आफै अनि साँच्चै नै प्रभु हाम्रो सल्लाहकार भइकन हामीलाई सल्लाह दिन्छ, हामी बिन्ती प्रार्थना गर्दछौँ। अनि विशेष अनि यो समय प्रार्थना गर्न चाहन्छु, जुन तपाईँको छोरीबाट जुन एउटा आशिषको कुरा हामी सुन्यौँ, जुन प्रभु तपाईँमा आशा अनि भरोसा राखेर जुन प्रार्थना अनि हजुरमा मागेको थियो, त्यो मागेको त्यो प्रार्थनाको जवाब परमेश्वर तपाईँ दिइकन तपाईँको छोरीलाई पूर्ण रूपमा तपाईँले चङ्गाइ पार्नुभएको छ। तपाईँलाई धन्यवाद। अझै पनि प्रभु हाम्रो यस ग्रुपमा जति पनि तपाईँका छोराछोरीहरू विभिन्न किसिमका बिरामीहरू हुन सक्छ, प्रत्येकलाई अनि परमेश्वर तपाईँ छोइकन तपाईँ चङ्गाइ पार्नुहोस्। अनि विशेष प्रार्थना गर्न चाहन्छु बाबा, हाम्रो यस अनि हाम्रो यस क्लासलाई, हाम्रो यस DTS क्लासलाई प्रभु हामी जतिजना हामी जोइन छौँ, अनि प्रत्येक प्रभु निरन्तर तपाईँमा हामी जोइन हुन सकौँ। र प्रभु येशू हामीलाई ती कुराहरू अझै पनि सिकेर प्रभु, अनि अबको भविष्यको दिन यात्रा समयहरूमा अझै त्यो कुराहरूलाई सिकेर प्रभु हामीलाई लागू गर्नको लागि सहायता गर्नुहोस्। अनि परमेश्वर विशेष प्रार्थना गर्न चाहन्छौँ यसका हाम्रो आदरणीय हाम्रो गुरुबा अनि गुरुआमा अनि बहिनीलाई चाहिँ सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु। र अझै परमेश्वर, उहाँहरूको जीवनमा, उहाँहरूको व्यक्तिगत जीवनमा, उहाँहरूको सबै कुराहरूमा परमेश्वर तपाईँको प्रशस्त आशिष दिनुहोस्। र साथसाथै हामी यहाँ जतिजना उपस्थित भए, अनि प्रत्येकलाई तपाईँ आशिष दिनुहोस् र आशिषको झरीहरू तपाईँले वर्षाउनु बिन्ती प्रार्थना गर्छौँ। विशेष प्रार्थना गर्न चाहन्छु, हाम्रो नेपाल देशमा अझै पनि परमेश्वर बाबा, विभिन्न ठाउँहरूमा परमेश्वर तपाईँको आत्मिक कुराहरू परमेश्वर तपाईँमा विश्वास गरेको छैन, अनि परमेश्वर तपाईँलाई सुनेको छैन प्रभु, त्यो ठाउँहरूमा परमेश्वर तपाईँको जीवित वचन पुर्‍याउनको लागि कुनै न कुनै माध्यमद्वारा परमेश्वर त्यो ठाउँहरूमा परमेश्वर तपाईँ पुर्‍याउनुहोस्। धन्यवाद परमेश्वर। अनि साथै आजको सम्पूर्ण अनि समयहरू परमेश्वर पिता तपाईँको हातमा राख्दछौँ र प्रभु आजको क्लासलाई सुरुदेखि अन्तिमसम्म किन डिस्टर्बहरू, कुनै पनि डिस्टर्बहरू नभइकन हामीले एकदम असल तरिकाले प्रभु आजको क्लासलाई प्रभु हाम्रो साथमा तपाईँ पवित्र आत्मा तपाईँ सल्लाहकार हामीलाई गाइड गर्नुभयो, तपाईँलाई धन्यवाद। त्यसै कारण प्रभु हामी अबको बाँकी दिन बाँकी समयहरू पनि हामीलाई विशेष सहायता गर्नुहोस्। परमेश्वर, हामी यो समय छुट्छौँ, अनि प्रत्येकको साथमा तपाईँ रहनुहोस्, जसले हामीलाई विगतका दिन समयदेखि सुरक्षा राखिकन यो समयसम्म परमेश्वर तपाईँको अनुग्रहमा, तपाईँको इच्छा, तपाईँको प्रेममा राख्नुभएको थियो। त्यसै पनि अबको यो समयदेखि बाँकी सम्पूर्ण दिन समयहरू पनि यसरी नै हामीलाई सुरक्षा, आनन्द, शान्ति तपाईँले हामीलाई दिइरहनुहोस् भन्दै सम्पूर्ण प्रार्थना विषय तपाईँ हातमा दिँदै अबको सम्पूर्ण बाँकी दिनहरू, बाँकी रहलपहलहरू तपाईँको आँखामा नहुन्जेलसम्म यसरी नै हामीलाई सुरक्षा, आनन्द, शान्ति दिइरहनुहोस् भन्दै सम्पूर्ण प्रार्थना बिन्ती ग्रहण स्वीकार गर येशू।
आमेन, आमेन। हुन्छ, धेरै धेरै धन्यवाद। आशिष भाइलाई धेरै धन्यवाद अन्तिम प्रार्थनामा सघाएको लागि। अनि त्यस्तै सुरुको प्रार्थना गरिदिनुहुने हाम्रो उमेश तामाङज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरिकन स्यारोन छोरीले आराधना गरेको छ, धेरै धन्यवाद छ। अनि विशेष धन्यवाद दिन चाहन्छु हाम्रो एलबी सर लिभ भइसक्नु भएको छ, तथापि एलबी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम राम्रोसँग सिकाउनु भएको छ, बिस्तारै तपाईँहरूले बुझ्ने गरेर सिकाउनु भएको छ, धन्यवाद दिन चाहन्छु। र तपाईँहरू सबैजना धैर्य गरेर सुन्नुभएको छ, तपाईँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी अन्तिममा अब आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको छरछिमेकी, नातागोता, परिवारसँग, मण्डली परिवारसँग र हामीहरूसँग पनि सदा सदाको लागि रहिरहन्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, सबैजनालाई जय मसीह छ। जय मसीह। God bless you. God bless you. भोलि बिहान फेरि हामी भेट्नेछौँ। भोलि बिहान भेट्नेछौँ। फेरि पनि बिहान 5 बजे, 5:30 बजे हामी भेट्ने।